होइन, राम्रो त्यसरी हात तपाईँ कस्तो हाल्छ? त्यो पनि काहीँ मुस्कान हो त। यसरी चापेको नि मलाई होइन, आन्द्रै निस्केला जस्तो कि कानहरूबाट, त्यति एनर्जी छ कि उहाँमा।
सो धेरै
यो त चाँचै छोड्नुहुन्न कि
He utilized it at his best, होइन? He
ग्लासै फुट्ने गरी
प्रियङ्कालाई देख्ने बित्तिकै म क्यारेक्टरमै छिर्न खोज्छु, गइरहेको हुन्छु।
गइरहेको हुन्छ। फ्लर्ट अरे।
छिर्यो भने सेभ हुन्छ
ओके,
अनि
अहिलेको समय। म त सक्दिनँ उहाँसँग।
कुरा गरेर आज प्रियङ्काजीको बोल्ती बन्द हुनेवाला छ। नर्मली इन्टरभ्यूमा सबभन्दा बढी बोल्ने मान्छे प्रियङ्काजी पनि हो, होइन?
सिनेमाभन्दा अगाडि, सुटिङभन्दा अगाडि चाहिँ डुब्नुहुन्छ अरे क्या, एकदमै क्यारेक्टरमा डुब्ने,
सुटिङमा डुब्नुहुन्न?
तपाईँ चाहिँ पछि
सुटिङमा डुब्नु होइन होइन। म प्रियङ्कालाई मेरो बुढी सम्झेर हक गर्छु
वान मोर, वान मोर।
सक्दिनँ
तपाईँ चाहिँ
म, नसक्ने भइसक्यो। ऊ पनि हाँस्दैछ त, क्यामेरा हल्लिन्छ है
र हक मात्रै होइन, हक पनि छ जस्तो लाग्छ क्या।
हग अनि हक दुइटै।
हक पनि, माया गर्ने हक पनि छ र माया पाउने हक पनि छ। त्यस कारण मेरो हक दुइटै
एउटा एक्सपिरियन्स मान्छेको एउटा सजेसन उहाँलाई
होइन। यो सकेसम्म त यो कुरै नगर्न पाए हुन्थ्यो होइन, तैपनि अब मैले बिहेभ गर्नै परेको छैन।
नगर भन्छ।
म सबैसँग सबै नजिक छु, सबैले माया गर्नुहुन्छ होइन, सबले एकदमै आजसम्मको दिनमा, आजसम्म, भोलि के होला म भन्न सक्दिनँ।
त्यस्तो ढङ्ग नभएको भन्ने कि के भन्छ नि, ढङ्ग नपुग्ने कि घाउै भयो थियो नि खुट्टामा। अनि कसरी
एज पनि सुपर हिरो खेल्ने भएको छ अब, ठिक।
आइरन म्यान जस्तो एसेम्बल गर्ने पावरलाई
किन तपाईँ अभी त तुम जवान हो।
शाहरुख खानमा 15 वर्ष चाहिँ कान्छा हुँ।
पुग्यो दाइ अब होला।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
हाम्रो साथमा दुईजना लक्का जवानको कलाकार हुनुहुन्छ, दुईजना लक्का जवान अहिले पनि दाई दिलीप दाई, यहाँलाई पनि स्वागत छ। अनि प्रियङ्काजी, she knows how to live her life properly भन्न चाहन्छु म।
Thank you,
यहाँ दुवैजनालाई स्वागत गर्छु।
धेरै धेरै धन्यवाद छ र साथै यो प्रोग्राम हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई पनि हामी लक्का जवानको नमस्कार।
नमस्कार।
लक्का जवानमा मुस्कानको कुरा भएको छ है, त्यही कुराबाट सुरु गरौँ जुन गीत आज रिलिज भएको छ। सो कसको मुस्कानमा तपाईँ फिदा हुनुहुन्छ नेपाली सिने क्षेत्रबाट?
अवश्य पनि सायद यो संसारमा कमै मात्र पुरुष मान्छेको मुस्कानमा केटी मान्छे मोहित हुन्छन्। केटी मान्छेकै आशा न माया, यो नि तरिका होइन।
तपाईँ क्यारेक्टरमै त होइन नि, रियल दिलीपजीलाई भनेको मैले।
म त लक्का जवानको कुरा गर्ने बित्तिकै क्यारेक्टरमा कता कता घुस्छु, त्यहाँमाथि प्रियङ्कालाई देख्ने बित्तिकै म क्यारेक्टरमै छिर्न खोज्छु, गइरहेको हुन्छु।
गइरहेको हुन्छ। फ्लर्ट अरे।
छिर्यो भने सेभ हुन्छ
ओके,
अनि कहिले
अहिलेको समयमा।
ए ओके,
कहिले त ममले मलाई आँखा नै तर्नुहुन्छ, उहाँको ममले के हो भनेर होइन, यो फिल्मको सुटिङ होइन नि, ए साँच्ची है म त फिल्मको सुटिङ होला भन्छु क्या, म त्यति डुबिन्छु क्या रियलमा
ए ओके। त्यो साइडमा बसेर हेरिरहनु भएको छ, हाँसिरहनु भएको छ। सो what about you?
म त सक्दिनँ उहाँसँग।
कसको कुरा गरेर आज प्रियङ्काजीको बोल्ती बन्द हुनेवाला छ। नर्मली इन्टरभ्यूमा सबभन्दा बढी बोल्ने मान्छे प्रियङ्काजी पनि हो, होइन? आज दिलीपजीले चाहिँ सबै मार्क लाँदै हुनुहुन्छ, एकदम धेरै बोल्यो।
कति मात्र एनर्जी हो कि कति मात्र सक्ने हो। म त I have lost त्यो count, I have lost hope also के।
होइन। मैले सुनेको आजभोलिको कलाकारहरू है, मैले त्यस्तो अन्यथा भन्न खोजेँ होइन क्या, उहाँहरू चाहिँ सिनेमाभन्दा अगाडि, सुटिङभन्दा अगाडि चाहिँ डुब्नुहुन्छ अरे क्या, एकदमै क्यारेक्टरमा डुब्ने,
अनि सुटिङमा डुब्नुहुन्न?
तपाईँ चाहिँ पछि
सुटिङमा डुब्नु होइन होइन सुटिङभन्दा अगाडि डुब्नुहुन्छ होइन, सुटिङभन्दा अगाडि डुब्नुहुन्छ र सुटिङमा चाहिँ उहाँले गर्नुहुन्छ।
सुटिङमा डुब्नुहुन्न? अगाडि डुब्नुहुन्छ नि,
म चाहिँ उल्टो छु क्या, सुटिङ गरेपछि डुब्ने क्या, सुटिङ सिद्धिएपछि बल्ल डुब्ने क्या, सुटिङ सिद्धिएपछि रिलिजसम्म डुब्ने क्या,
अझ त चुर्लुम्मै हुनुहुन्छ होला तपाईँ त।
लिरिसम्म मात्रै हो
अनि त्यसपछि अब कसैले दियो भने, चान्स दियो भने त डुब्ने,
चान्स दिँदैनन् रहेछ अहिलेसम्म, होइन?
चान्सै पाइँदैन किन डुब्ने।
ओके, सो तपाईँलाई मुस्कानको कुरा भइरहेको थियो, कुरा नै डाइभर्ट भएको त पुग्यो, होइन? सो कसको मुस्कान कसको धेरै मनपर्छ तपाईँलाई नेपाली सिने क्षेत्रबाट?
भन्दैछु त, हामी सक्दैनौँ कि अहिलेको समयमा।
आयुष्मानजी।
मुस्कान हाँस्नु त एकचोटि प्लिज के।
यत्रो वर्षमा बल्ल आज नजिकबाटै हेर्न पाउन हाँस्नु पऱ्यो म।
होइन, राम्रो त्यसरी हात तपाईँ कस्तो हाल्छ?
नि त
त्यो पनि काहीँ मुस्कान हो त।
मुस्कान हामीले लास्ट कुरा गरेर होइन, मुस्कानको कुरा।
एक्सन भनौँ न, कसैले एक्सन
ल एक्सन,
एक्सन।
कता कसलाई हेरेर मुस्कान?
प्रियङ्काजीतिर आउने हुनुहुन्छ
ल यही मुस्कान राम्रो छ।
अरे वाह,
जबरजस्ती के मलाई दिमागमा कोही नचले पछाडि, होइन?
यही नै राम्रो नि त, नजिककै मान्छेलाई नै हो होइन।
नजिकको तीर्थ हेला भन्थे,
तर यहाँ चाहिँ
माया।
यहाँ नजिकको तीर्थ माया रहेछ क्या।
नजिकै माया, पक्कै पनि उहाँको डेफिनेसन चाहिँ डिफ्रेन्ट भयो होइन।
हजुर,
सो आज हग डे पनि हो होइन, अङ्गुलो मार्ने दिन।
ए यो त चाहँदै छोड्नुहुन्न है,
He utilized it at his best होइन। He utilized.
ग्लासै फुट्ने गरी।
So we saw
त्यो ग्लास फुट्यो होइन, कसैको मन फुट्यो हो क्या।
होस् लाग्यो उहाँले आफ्नो एनर्जी फुल युज गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो कि बिहाइन्ड the scene उहाँले भनिरहनु भएको थियो, मैले कति रोक्छु उहाँलाई होइन, एनर्जी सेभ गर्नुहोस् फर the right place भनेर होइन।
यो मुसुकै हाँसो गीतमा पनि कि लास्ट सर्टमा चाहिँ कबिरले ठ्याक्क गीत सकेपछि ठ्याक्क आफ्नो पार्टनरलाई हग गर्नु भन्नु भनेको थिएन, यसरी चापेको नि मलाई होइन, आन्द्रै निस्केला जस्तो कि कानहरूबाट, त्यति एनर्जी छ कि उहाँमा।
सो उहाँ धेरै भात खानुहुन्छ त्यही भएर होला। सो इन्टरभ्युजहरू भन्नुहुन्छ, मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले धेरै भातको कुरा गर्नुभएको थियो, त्यही भएर मलाई याद छ।
भातको कुरो कहाँबाट आयो फेरि? यो इन्टरभ्यूमा त भातको कुरा थिएन, मैले छोडिसकेँ अरे क्या।
सो त्यही धेरै एनर्जी आइरहेको थियो।
होइन,
Would you wanna hug in real other than Priyanka? उहाँलाई तपाईँले हग गर्ने त सौभाग्य पाइसक्नु भएको छ होइन, टाइम अगेन धेरै पटक फिल्ममा पनि रियल लाइफमा पनि।
हजुर हजुर हजुर,
उहाँ बाहेक चाहिँ कसलाई तपाईँ आज हग डेमा हग गर्न चाहनुहुन्छ?
मेरो श्रीमती त टाढा छिन्, अब कल्पनामा म प्रियङ्कालाई मेरो बुढी सम्झेर हक गर्छु।
वान मोर, वान मोर।
सक्दिनँ
तपाईँ चाहिँ
म, नसक्ने भइसक्यो। ऊ पनि हाँस्दैछ त, क्यामेरा हल्लिन्छ है।
दिलीपजीसँग चाहिँ इन्टरभ्यू लिन साह्रै गाह्रो हुँदो रहेछ भन्ने कुरा फिल भइरहेको छ मलाई होइन।
अब प्रियङ्कालाई पनि चान्स छ, अब कोही छैन भने अब मलाई सम्झेर हक गर्दा केही फरक पर्दैन। म सजिलो मान्छे हो, माइन्ड गर्दैन।
माइन्ड गर्नुहुन्न। सो कसलाई सम्झेर हग गर्दै हुनुहुन्छ उहाँलाई?
होइन, उहाँलाई नै हग गरेको मैले, कसैलाई सम्झेर होइन।
ओके, यो कुराले चाहिँ अब अर्को के कुरा जस्तो लाग्यो, हगकै कुरा गर्छु होइन। तपाईँको अहिलेसम्म कसैले मन दुखाउनु भएको, चित्त दुखाउनु भएको मान्छे हुनसक्छ जो अहिले तपाईँसँग बोल्नुहुन्न नेपाली सिनेमाबाट नै होइन। सो कहिलेकाहीँ रिलेसन नराम्रो पनि भइरहेको हुन्छ, बिटर पनि भइरहेको हुन्छ होइन। उहाँहरूमध्ये कसलाई चाहिँ तपाईँ एउटा राम्रो हक दिएर तपाईँहरू बिचको सम्बन्ध सुधार्न चाहनुहुन्छ?
भगवान्को कृपाले नेपाल फिल्म इन्डस्ट्रीमा कसैसँग पनि आजको दिनसम्म होइन त्यस्तो नराम्रो मैले बिहेभ गर्नै परेको छैन। म सबैसँग सबै नजिक छु, सबैले माया गर्नुहुन्छ होइन, सबले एकदमै आजसम्मको दिनमा, आजसम्म, भोलि के होला म भन्न सक्दिनँ, आजको दिनसम्म सबैसँग राम्रो छ। त्यसले गर्दाखेरि सबैसँग मेरो माया प्रेम हक नै छ जस्तो लाग्छ होइन। र हक मात्रै होइन, हक पनि छ जस्तो लाग्छ क्या।
हग अनि हक दुइटै
हक पनि, माया गर्ने हक पनि छ र माया पाउने हक पनि छ। त्यस कारण मेरो हक दुइटै
सबैजनालाई। सो तपाईँको कोहीसँग?
सबैजना।
मेरो पनि सेम छ यो आन्सर। I think अहिलेसम्म चाहिँ कसैसँग पनि सम्बन्ध चिसो भएको छैन। जति वर्ष काम गरेँ सबैजनासँग सम्बन्ध राम्रो छ। हो, कोही आफ्नो ठाउँमा धेरै नजिक हुनुहुन्छ, कोही ठिक्कको हुनुहुन्छ होइन, तर सबैजनासँग चाहिँ मेरो बोलचाल नहुने, मनमुटाव भएको चाहिँ कोही पनि छैन। सो सबैजनालाई चाहिँ अब हग डेमा अब सबैलाई पाएर सबैलाई हग गर्थेँ होइन, तर सम्बन्ध चाहिँ जहिले यस्तै सुमधुर रहोस् भन्ने चाहिँ एउटा प्रे गर्छु भनौँ न। आज
ओके, वेल सेड। र दिलीप दाइ यहाँ त म्यारिड हुनुहुन्छ, उहाँ अब विवाह गर्दै हुनुहुन्छ होइन। एउटा एक्सपिरियन्स मान्छेको एउटा सजेसन उहाँलाई दिनुहोस्।
होइन, यो सकेसम्म त यो कुरै नगर्नु पाए हुन्थ्यो होइन, तैपनि अब राम्रो कुरा गर्नुभयो होइन।
नगर भन्छु।
अब सबभन्दा ठुलो कुरो फ्यामिलीमा चाहिँ एउटा आपसी बुढो बुढो अब श्रीमान श्रीमतीमा सबभन्दा ठुलो कुरा भनेको समझदारी होइन, एकअर्कालाई बुझ्नुपर्छ, विश्वास, ट्रस्ट हुनु पऱ्यो। त्यही नै सबभन्दा ठुलो कुरो। विश्वास रह्यो भने जिन्दगी सधैँ एकदमै सुन्दर हुन्छ अरे। एउटा कुरा म के भन्न चाहन्छु भने नि, यति नै भन्न चाहन्छु, लामो छ फेरि लामो नजाउँ अहिले सर्टकट इन्टरभ्यूमा। जस एकअर्कामा विश्वास हुनु पऱ्यो, विश्वास भएपछि स्वर्ग यही नै छ, माथि गइरहनु पर्दैन।
उहाँले भन्नुभएको कुरा लागू भइसक्यो तपाईँको सम्बन्धमा।
एकदम ट्रु हो त्यो, एकदम ट्रु हो, because trust is the base line के। जब तपाईँमा ट्रस्ट हुँदैन नि तब चाहिँ अरू सबै कुरा त खोक्ला भइहाल्यो नि त। ट्रस्ट भयो भने नै हो कि सबै चिज ट्रस्टकै आधारमा टिकेको हुन्छ जस्तो लाग्छ क्या मलाई रिलेसनसिप। अनि त्यसपछि आउँछ अब माया, केयर, अन्डरस्ट्यान्डिङ, अब एकअर्कामा कोअपरेसन, त्यो सबै छ, तर ट्रस्ट चाहिँ मेन बेस लाइन हो। त्यो ट्रस्ट चाहिँ मेन्टेन गर्न सक्नुपर्छ I think.
तपाईँको ड्रेसिङ सेन्स एकदमै राम्रो छ होइन। Actually we're wondering what you will be wearing on your wedding day है।
Thank you.
So वेडिङमा चाहिँ कुन थिमको ड्रेस लाउँदै हुनुहुन्छ?
म we are doing a very traditional Nepali wedding नै, सो हुन्छ रेड।
रेड नै। मेहेन्दीमा
त्यो सबै चाहिँ म स्टिल अब म भर्खर बाहिरबाट आएको छु होइन, सो यो सबै डिटेल्सहरू I still have to sit with my designer, मेरो इभेन्ट म्यानेजमेन्ट कम्पनी सबैजनासँग मेरो मिटिङ्सहरू भोलि छ कि।
प्लान गर्नु चाहिँ 22।
सो भोलि आइल have म्यानेज चाहिँ दुई तिनजनाले गरिदिनुहुन्छ, फ्रिलान्स टाइपको पनि हुनुहुन्छ, लाइक कम्पनी नभएको मान्छे पनि हुनुहुन्छ।
कसले म्यानेज गर्दै हुनुहुन्छ इभेन्ट?
बेसिकली We are working with people who love art and craft के। So basically wedding planning नै नगर्ने मान्छे भए तापनि होइन, someone who knows what we want, Ayush and me, so त्यसरी पिक गरेको।
Is Shreya?
Shreya is one of them. Shreya is one.
शुभकामना छ लका जवानको लागि, यहाँको विवाहको लागि पनि शुभकामना छ। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै
हस्, thank you,
Thank you so
thank you, धेरै thank you
thank you so much,
much.
very much.
thank you.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।